जोरबंगलो सुकेपोखरी खण्ड अन्तर्गत छोटा पुबोङ चियाबारी शान्ति परिवार समाज बीचगाउँको अगुवाईमा निर्मित राममन्दिरको उद्घाटन आगामी राम नवमीको दिन हुने भएको मन्दिर निर्माण समितिले जनाएको छ। मन्दिर निर्माण समिति सचिव पवन देवानका अनुसार उक्त दिन वृहत धार्मिक कार्यक्रम आयोजना गरिने बताएको छ। 2025 को नोभेम्बर महिनादेखि सुरु गरिएको उक्त मन्दिर निर्माणले क्षेत्रको धार्मिक आस्थालाई अझै प्रगाढ बनाउने बताएको छ भने मन्दिरको निर्माणको निम्ति दार्जिलिङ भेग लगायत विदेशमा रहेका भक्तजनबाट आर्थिक सहयोग प्राप्त भइरहेको भए पनि मन्दिर पूर्ण रूपमा निर्माण हुन आर्थिक सहयोगका अझ पनि आवश्यकता रहेकोले दाताहरू अघि आइदिने समेत निर्माण समितिले जनाएको छ।
नमस्कार। विशेष जोरबङ्गलो सुकिया अन्तर्गत छोटा पुबोङ चियाबारी शान्ति परिवारद्वारा अगुवाईमा, शान्ति परिवारको अगुवाईमा श्री श्री रामलला मन्दिरको निर्माण हुन गइरहेको छ अथवा निर्माण भइरहेको छ। यो जुन चाहिँ राम मन्दिर निर्माण कार्य 2025 नोभेम्बरदेखि हामीले यहाँ सुरु गरेका हौँ। यो सुरु गर्नुमा मुख्य हात रहेको छ हाम्रा छोडापुङका समस्त भक्तजनहरू, साथै छोडापुङदेखि बाहिर जति पनि हाम्रा गाउँ बस्तीहरू छ हाम्रा आसपास, उहाँहरूको सहयोगद्वारा अनि दार्जिलिङ क्षेत्रमा रहेको जति पनि हाम्रा भक्तजनहरू छ उहाँकोबाट पनि हामीले धेरै सहयोग पायौँ। साथसाथै विदेशमा रहेका हाम्रा जति पनि भक्तजनहरू छ, हाम्रा दाजुबहिनीहरू, उहाँले पनि यस राम मन्दिर निर्माण गर्नु धेरै नै सहयोग पुर्याएको हामीलाई आभास भएको छ। साथै उहाँहरूप्रति हामी धेरै आभारी पनि छौँ र यस राम मन्दिर निर्माण कार्य पूर्ण रूपले हाम्रो सफल नभए पनि यस राम नवमीको अवसर पारेर यस राम मन्दिरको हामी भव्य रूपमा उद्घाटन गर्न हामी गइरहेका छौँ र यसमा पछि गएर हामीलाई अझै पनि कतिपय आर्थिक सहयोगहरूको हामीलाई जरुरी पर्न जान्छ। यसमा पनि हजुरप्रति हामी फेरि पनि अपिल गर्दछौँ र यस राम मन्दिर बनाउनुमा जति पनि हामीलाई सहयोग पुर्याउनु भएको छ, जसले पनि हामीलाई आर्थिक सहयोग पुर्याउनु भएको छ, उहाँहरूलाई हामी राम मन्दिर कमिटीकोबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र यस राम मन्दिरको आर्थिक सहयोगीको लागि हामीले जहाँ जहाँ हामीले अपिल गरेर जहाँ जहाँ गए हामीले रिसिप्ट कटाई हामीले जसलाई सहयोग मागेको थियौँ उहाँहरूलाई उक्त दिन यस राम नवमीको दिन हामी उहाँहरूलाई स्वागत जनाउँदै निमन्त्रणा दिन चाहन्छौँ भन्दै मेरो यो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।